छैन, त्यस्तो हुन्थ्यो। अनि त्यो बेलामा नेताहरूकहाँ जाँदाखेरि उनीहरूले खाने बेला रहेछ भने चिया खान पायो, पत्रकारलाई भनेर चिया खुवाउने चलन पनि थिएन। अनि म फेरि सधैँ जाने पत्रकार भएर गन्दा पनि गन्दाइन्थेँ कति ठाउँ त। तर त्यो नेताहरूकहाँ बाहिरबाट भेट्न आउने मान्छेहरू हुन्थे, अनि उनीहरूसँग कुरा गऱ्यो, उनीहरूका आगलागी, बाढी, पहिरो, सुक्खा यस्तो खबर दिँदाखेरि त्यो जिल्लाको मान्छे चाहिँ मसँग दङ्ग हुने। त्यो बेलामा अखबार अत्यन्त कम, अनि अखबारमा छापिँदाखेरि कम, मेरो स्रोत चाहिँ धेरै भयो। अनिखेरि स्रोत मेरो त्यो एक्टिभिटी, क्रियाशीलता, दौडधुप र त्यो साइकल हो मुख्यतः। पहिले निष्ठाको पत्रकारिता थियो, म निष्ठाको पत्रकारितावाला परेँ, मेरो ओरिएन्टेसन त्यो भयो। म त्यो चाहन्छु। अब यो व्यावसायिक भनेपछि व्यापारिक पत्रकारिता हुँदो रहेछ। म सुन्छु ठुल्ठुलो साहुहरूले अखबारमा ठुल्ठुलो विज्ञापन दिएर आफ्नो बदमासी नछाप्ने गराउँछन् भन्ने सुन्छु, सुन्या मात्र हो कि होइन थाहा छैन। विज्ञापन र त्यो सत्यतासँग त्यो सम्बन्धै थिएन। त्यो बेला जस्तो आफ्नो विरोधीलाई नै विज्ञापन दिनले दिन्थ्यो, यो विज्ञापन दिँदाखेरि मेरो पक्ष विपक्ष भन्ने हुँदैन थियो। अहिले जे यत्रो अक्षरमा लेखे पनि सरकारले सुन्दैन। अहिले शङ्करप्रसाद त प्रधानमन्त्रीले बोलाएर सोध्ने भनेपछि होइन, न्युजको कत्रो भ्यालु थियो, पत्रकारको इज्जत थियो कि त्यो बेला। मेरा अहिलेको पुस्ताका साथीहरूले त्यो इज्जत राखे हुन्थ्यो भने इज्जत देखिँदैन। पत्रकारिता भने पनि जनतासँग हो, पार्टी काम जनतासँग हो, त्यो छुट्याउन सकिन्छ काम गर्न थालेपछि। मलाई कहिले अप्ठ्यारो भएन। पार्टी भने के, पत्रकारिता भने के, छुट्याउन सक्नुपर्छ। गर्ने मान्छेको आता छ, छुट्याउन सक्छ गऱ्यो भने मैले छुट्याएँ। मलाई त्यो प्रधानमन्त्रीले लिएर जानु खोज्थ्यो। कस्तो अप्ठ्यारो थियो भने 300 अक्षरको न्युज दिनुपर्छ आकाशवाणीबाट, 300 शब्द होइन अक्षर, 300 अक्षरमा के समाचार दिने समस्या हुन्थ्यो। अनि त्यो प्रधानमन्त्रीको सचिव पनि सँगै हुन्थ्यो कि कहिले, अनि मैले टिप्यो कि टिपेर मैले हेरिरहेँ कि, अनि त्यो वासुदेव प्याकुरेल पनि एउटा सचिव थिए। अनि उनले कीर्तिनिधि विष्टलाई, भैरव बाबुले त टिप्दै टिप्नु भएन भाषण प्रधानमन्त्रीको, ए भनेर कीर्तिनिधि हाँस्नुभयो। लगन लेखेको एक मोहर 50 पैसा, एक माउनु चामल, एउटा जनै, एउटा सुपारी आउँदो रहेछ। बाले लगन लेख्न नजान्ने, अनि त्यो अर्कोले लाँदो रहेछ, बालाई त्यहाँ लोभ लाग्यो। अनि अर्को जजमान कोहीले गरुड पुराण आउने, बाले गरुड पुराण पनि भन्न नजान्ने। अनि त्यो गरुड पुराण खोज्ने पण्डित चाहिँ पुरोहितले खोज्नु पर्दो रहेछ, कि पुरोहितले भन्नुपर्ने कि खोज्नुपर्ने, अनि पण्डित पनि खोज्नुपर्ने। अनि छोरोले गरुड पुराण पनि भन्न जान्यो भने त्यो अलिकति दिनको एक मोहर आउने, पैसा पनि आउने, चामल पनि आउने हुँदो रहेछ। र बाले मलाई लुभु भाषा पाठशालामा पढ्न लैजानुभयो। म गएँ। अनि मेरो गुरुलाई के भन्नुभयो बाले भने, मेरो छोरालाई लगन लेख्न जान्ने र गरुड पुराण भन्न जान्ने भए पुग्यो, पास सास केही चाहिँदैन भनेर बाले, बाको स्वार्थ थियो। अनि गुरुले चाहिँ यो बाठो छ, पास पनि हुन्छ पण्डित पनि हुन्छ भनेर फकाउनु भएछ बालाई, बा फकिनु भयो। र म त्यसरी 8 कक्षासम्म लुभुमा भाषा पाठशालामा पढेँ। 4 सालको माघमा पुसमा के अरे तिनधारा पाठशालामा भर्ना भएँ म। त्यो भर्ना भएको दिन आज भर्ना हुन्छ भनियो, भएको पैसा बदाम सदाम खाइयो, बेलुका धेरै चामल छैन भोकै सुत्यो। एक रात काठमाडौँ भोकै सुतेको छु पढ्दाखेरि। तै अनि भोलिपल्ट भर्ना भयो। त्यहाँ तिनधारा पाठशालामा भर्ना नभएको भए म गाउँको पण्डित भएर बस्थेँ, 8 कक्षा पास हुन्थ्यो, त्यति हुन्थ्यो। यसरी तिनधारा पाठशालाले गर्दा म भैरव रिसाल भएको। अरू पत्रकारलाई भन्दा राष्ट्र गोर्खापत्र र रेडियो नेपाललाई, टेलिभिजनलाई हेप्थे अरूलाई भन्दा, तर सामान्यत अरू जागिरदारलाई भन्दा त गन्थे है। पत्रकारितामा अलिक गणना हुन्थ्यो। सगरमाथा संवाद समिति र नेपाल संवाद समिति दुईटालाई जोडेर पञ्चायत आएपछि राष्ट्रिय समाचार समिति भयो। त्यसलाई मान्छे माग्यो, मैले जाँच दिएँ, जाँचमा म फेल भएँ। अनि पास हुने मान्छेलाई पत्रकारिता मन परेन, उनले छोड्नुभएछ, त्यो खाली ठाउँमा मलाई बोलाएर राखे। राष्ट्रमा 4 वर्षपछि प्रमोसन भयो, चिफ रिपोर्टर भएँ। बजेट, यो वर्षको बजेट आउँदो शुक्रबार पेस हुनेछ भनेर मैले न्युज दिएँ। त्यो त्यहाँको राष्ट्रिय पञ्चायत सदस्यहरूको टाउको दुखेछ त्यो न्युजले। अनि कारवाही गर्नुपर्छ भने राष्ट्र सरकारलाई कारवाही गर्नुपर्छ। अनि मैले के भने भने त्यो न्युज मैले दिए हो, कारवाही गर्नुपर्छ भने मलाई गर्ने भने टाकटुक गरेर आखिर कारवाही भएन। माने राष्ट्रिय पञ्चायतमा को न्युज दिँदा फलानु दिन बजेट पेस गर्छ भन्ने पनि दिएन, बजेटको अङ्क त कुरै छैन, दिनु पनि दिँदैन भने त्यो खालको थियो त राज्य, अनुदार थियो कि सायद गणनै हुँदैन। मेरो राम्रो हुन्थ्यो, मेरो रिपोर्टिङ राम्रो हुन्थ्यो कि मैले डिटेल दिन्थेँ, डिटेल भएपछि अलिक थाहा हुन्थ्यो। मरिचमान सिंह श्रेष्ठले जनमतपछि वीरगन्जमा गएर नेपालको राजा दमनकारी, निरङ्कुश र तानाशाह कहिल्यै हुन सक्दैन भन्नुभयो। मैले त्यसलाई हेडलाइन गराएर फर्स्ट न्युज त्यो दिएर दिएँ। अनि उहाँ गाल परेछ, हुन सक्दैन भने किन भन्नु पर्यो। अनि मैले भनेको होइन, भैरवले दिएछ त्यसै भन्नुभएछ। अनि म उहाँसँग बाजेँ, तपाईँले नभने। अनि मैले वीरगन्जमा उहाँको रेकर्ड टेप रेकर्ड नै थियो है, टेप रेकर्ड गर्न आएर अनि म बाजेँ, कचकच भयो। 3-4 महिनासम्म बोलचालै पनि भएन मरिचमानसँग। उहाँ राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। अनि गएर पछि गएर आखिर उहाँलाई म चाहिने, मलाई उहाँ चाहिने हुन्छ, पछि सम्झौता भयो। चिन गएँ राष्ट्रसभा छँदा, त्यसपछि गएर राजाको स्टेट भिजिटमा युगोस्लाभिया गएँ। राजासँग जाँदाखेरि राजाले के भने भने यहाँ ब्रिफिङ हुन्छ जानुभन्दा अगाडि, अनि फर्केर चाहिँ डिब्रिफिङ हुन्छ। राजाले के भने भने यो भ्रमण पनि पहिलेका भ्रमणभन्दा कमजिती हुनुहुन्न, अलिक बढी उपलब्धि लिएर आउनुपर्छ भनेर उनले बेलुका हरेक दिन बेलुका त्यो इन्टुराज मेम्बर भने त्यो भ्रमणमा जाने सबै सदस्यहरूलाई इन्टुराज मेम्बर भन्दो रहेछ, भेट्ने मिटिङ गर्ने भने। अनि गएको दिन चाहिँ हामी राति इरान बस्यौँ, तेहरानमा बस्यौँ। अनि राजा त्यो बेला नेपालमा टेलिभिजन थिएन, अनि राजा टेलिभिजनमा आउँछ कि भनेर राजा नै टेलिभिजन हेर्ने त्यहाँ तेहरानमा आएन। अनि भोलिपल्ट हामी युगोस्लाभिया गयौँ। युगोस्लाभियामा टिटो थिए त्यो बेला प्रेसिडेन्ट। टिटो र राजाको बारेमा कुरा भयो। अनि चिरण शमशेर थापा राजाको प्रमुख संवाद सचिव, अनि के कुरा भयो भन्दाखेरि आपसी क्षमकुशलको आदान प्रदान भयो भने। त्यसको अलिकति पछि अल्जियर्समा नन अलायन्स समिट छ, त्यो नन अलायन्स समिटमा पक्का कुरा भएको छ, त्यो भन्नुहोस् न सचिवज्यू के कुरा भएको छ भन्दाखेरि अनि तपाईँलाई नचाहिने कुरा किन गरे आयो, पर्दैन केही भएन भने। मलाई चित्त बुझेन, अब अरू भन्ने ठाउँ छैन। नारायण प्रसाद राजाको सचिव पनि परराष्ट्र हेर्ने रहेछन्, उनीहरूको कचकच हुन्थ्यो कि त्यहाँ त्यो। अनि गएर यहाँ काठमाडौँ फर्केपछि अनि डिब्रिफिङमा मैले भने, मैले यसो भने सचिवले मान्नु भएन, त्यो अल्जियर्स।